एउटा पुरानो घरको मर्मत सम्भारको कुराबाट आजको यो गहिरो विमर्श सुरु गरौँ। मानौ तपाईसँग एउटा भत्किन लागेको पुरानो घर छ। अब त्यसमा विदेशी र आयातित विचारधाराहरूको नयाँ रङ मात्र लगाएर त त्यो घर बलियो हुँदैन, होइन र?
हो नि, त्यसको लागि त सिधै जगमै पुग्नुपर्छ।
ठ्याक्कै। त्यसको लागि त विधिको शासन रूपी पुरै जग नै भत्काएर नयाँ बनाउनुपर्छ भन्ने एउटा निकै रोचक तर्क आज हामी विश्लेषण गर्दैछौँ। आज हामी डेमोक्रेसी फर नेपाल ब्लगमा मे 2, 2026मा प्रकाशित नयाँ सरकारको प्रथम काम विधिको शासनको स्थापना शीर्षकको लेखमा डुबुल्की मार्दैछौँ।
यो लेखले साँच्चै नै धेरैको ध्यान तानेको छ।
एकदम। र यसमा काठमाडौँको वर्तमान प्रशासनिक कदमहरूलाई सिंगापुरका ली कुवान यु र उत्तर प्रदेशका योगी आदित्यनाथको मोडलसँग दाँजिएर हेरिएको छ। सुन्दा अलि अचम्म लाग्न सक्छ, तर विषयवस्तु निकै गहिरो छ।
हो, तर हामीले विषयवस्तुको गहिराईमा प्रवेश गर्नु अघि एउटा सानो स्पष्टीकरण दिनु एकदमै जरुरी छ है।
हजुर, भन्नुहोस् न।
आधा हामीले चिरफार गर्न लागेको यो स्रोत सामग्रीमा नि हाम्रा वर्तमान राजनीतिक व्यक्तित्वहरू जस्तै बालेन शाह, हर्क साम्पाङ अनि विभिन्न पूर्व प्रधानमन्त्रीहरूबारे निकै कडा र व्यक्तिगत आलोचनाहरू समावेश छन्।
हो, अलि ध्रुवीकृत नै छ भाषा।
एकदमै। त्यसैले हाम्रा श्रोताहरूलाई के प्रश्न पार्न चाहन्छु भने हामी यहाँ यी राजनीतिक विचारहरूको समर्थन वा खण्डन गरिरहेका छैनौं। हाम्रो उद्देश्य केवल स्रोतमा प्रस्तुत गरिएका तर्कहरू र ऐतिहासिक सन्दर्भहरूको निष्पक्ष विश्लेषण गर्नु मात्र हो।
एकदम सही कुरा। यो तटस्थता कायम राख्नु हाम्रो लागि महत्त्वपूर्ण छ। अब कुरा जग बलियो बनाउनेबाटै सुरु गरौँ। यो लेखले सिधै काठमाडौँ महानगरपालिका र सिंहदरबारको फेरिदो संस्कृतितर्फ ध्यान तानेको छ।
हजुर।
लेखकको दावी के छ भने वर्तमान समयमा सबैभन्दा बढी सम्भावना बोकेका नेता बालेन शाह हुन् र यसको पछाडिको मुख्य कारण जुन डोजर अभियान छ नि, सार्वजनिक जग्गा मिचेर बनाइएका संरचना भत्काउने, त्यसलाई विधिको शासनको पहिलो कदम मानिएको छ।
यो सुन्दा अलि फरक लाग्छ नि।
हो क्या? सामान्यतया विधिको शासन भन्नाले त अदालत, वकिल र कानूनका ठेलीहरू सम्झिन्छौँ नि हामी, तर यहाँ त पर्खाल भत्काउने कुरालाई विधिको शासन भनिएको छ।
कुरा के हो भने नि, यसको पछाडि लेखकले एउटा गहिरो मनोवैज्ञानिक तर्क दिएका छन्।
कस्तो तर्क?
हेर्नुहोस्, जब कानून किताबमा मात्र सीमित हुन्छ र व्यवहारमा चाहिँ ठूला ठालुले त्यसलाई खुलम खुल्ला मिच्छन् नि, तब राज्यको इकबाल, मतलब राज्यको नैतिक शक्ति नै स्खलित हुन्छ क्या। लेखकको दृष्टिकोणमा जब एउटा डोजर गएर कुनै पहुँचवाला धनाढ्य वा भनौँ न पूर्व प्रधानमन्त्रीकै जग्गाको पर्खाल भत्काउँछ, त्यसले इँटा र सिमेन्ट मात्र भत्काएको हुँदैन।
हजुर।
त्यसले त वर्षौंदेखि जरा गाडेर बसेको म कानूनभन्दा माथि छु भन्ने त्यो अहम छ नि, त्यसलाई भत्काइरहेको हुन्छ।
ओहो, भनेपछि यो त एउटा कडा सन्देश दिने कुरा पो रहेछ।
ओ नि, यसलाई शून्य सहनशीलता वा जिरो टलरेन्स पोलिसी भनिएको छ। धनी होस्, गरिब होस् वा इन्साइडर ट्रेडिङ गर्ने धनाढ्य नै किन नहोस्, कानून सबैलाई बराबर लाग्छ भन्ने मान्यता स्थापित गर्न खोजिएको हो।
तर यहाँनिर मलाई एउटा गम्भीर प्रश्न सोध्न मन लाग्यो।
भन्नुहोस् न।
यो भौतिक संरचना भत्काउने अनि पार्क बनाउने जस्ता जुन सौन्दर्यीकरणका कामहरू छन् नि, सुन्दा त राम्रै लाग्छ, तर के यसले हाम्रो समाजको जरामा रहेको गरिबी र भ्रष्टाचारको साँच्चै समाधान गर्न सक्छ र? मतलब कतै यो रोगको उपचार नगरी लक्षणको मात्र उपचार गरे जस्तो त भएन? गरिबलाई सहरबाट धपाएर सहर सफा देखिन्छ भन्दैमा समस्या त जाँदैन नि।
यो एकदमै जायज प्रश्न हो। तर स्रोत सामग्रीले यसलाई कसरी व्याख्या गरेको छ भने नि, त्यहाँ एउटा निकै चाखलाग्दो वाक्य छ क्या।
के छ र त्यस्तो?
लेखमा भनिएको छ, पार्क नभएको ठूलो सहर भनेको मानसिक स्वास्थ्यको झाडापखाला लाग्ने ठाउँ हो।
ओहो, कडा शब्द प्रयोग भएको रहेछ।
र सौन्दर्य भनेको विलासिता होइन, यो त आम नागरिकको मानसिक स्वास्थ्यसँग जोडिएको कुरा हो। अनि जहाँसम्म गरिब र सुकुम्बासीको कुरा छ नि,
त्यो पनि महत्त्वपूर्ण छ।
हो, लेखले पनि वास्तविक सुकुम्बासीको सही व्यवस्थापन हुनुपर्छ भन्ने कुरालाई नकारेको छैन। तर त्यहाँ तर्क के छ भने गरिबको नाममा साना अतिक्रमणलाई राज्यले आँखा चिम्लिदिँदा ठ्याक्कै त्यही कमजोरीको फाइदा उठाएर भूमाफियाहरूले बहुमूल्य जग्गा कब्जा गर्छन् क्या।
ए, भनेपछि प्रणाली सफा गर्न निर्मम हुनै पर्छ भन्ने लेखकको दाबी हो।
ठ्याक्कै।
यही निर्ममतालाई नयाँ पुस्ता, जसलाई लेखमा जेनजी वा जेनजी भनिएको छ, उनीहरूको मुख्य माग मानिएको छ।
हो, यो जेनजीको कुरा पनि गजबको छ लेखमा। त्यहाँ त बहुदल, गणतन्त्र र सङ्घीयता जस्ता कुरालाई सिधै आयातित र बासी पो भनिएको छ त।
हो, स्रोतको दाबी अनुसार नयाँ पुस्तालाई यी लामा राजनैतिक दर्शनहरूमा कुनै चासो छैन। उनीहरूलाई त केवल एउटै कुरा चाहिएको छ, डेलिभरी र भ्रष्टाचार मुक्त देश।
डेलिभरीकै कुरा गर्दा यो काठमाडौँको सन्दर्भलाई लेखले सिधै छिमेकी देश भारतको उत्तर प्रदेश अर्थात् युपीको मोडलसँग लगेर जोडेको छ।
त्यो तुलना निकै रोचक छ।
हैन? कुनै समय अपराध र माफिया राजको केन्द्र मानिने उत्तर प्रदेश कसरी 10 वर्ष पनि नलागी, भनौँ न 5 वर्षमा भारतको औद्योगिक र विकासको केन्द्र वा लेखको भाषामा भारतको जर्मनी बन्ने दिशामा गयो त?
यसको पछाडि त्यही निर्मम विधिको शासन नै जोडिएको छ। लेखमा स्पष्ट भनिएको छ कि जब योगी आदित्यनाथले शासन सम्हाले, उनको पहिलो र मुख्य कदम भनेकै कानून र व्यवस्था अर्थात् ल एन्ड अर्डर थियो। योगी सत्तामा आउनुअघि त्यहाँ माफिया र बाहुबलीहरूको बिगबिगी थियो। लगानीकर्ताहरूले उद्योग खोल्नुअघि हप्ता बुझाउनु पर्थ्यो। जब राज्यले शान्ति सुरक्षा दिन सक्दैन नि, तब पुँजी त्यहाँबाट भाग्छ।
एकदम, पैसा त पानी जस्तै हो, जहाँ बाटो सुरक्षित छ त्यतै बग्छ।
हो नि, त्यसैले योगीले सबैभन्दा पहिले तिनै माफियाहरूमाथि प्रहार गरे। लगानीकर्तालाई सुरक्षाको अनुभूति भयो। यसबाट लेखकले के स्थापित गर्न खोजेका छन् भने आर्थिक सपना देख्नुभन्दा पहिले सडकको गुण्डागर्दी तह लगाउनु राज्यको पहिलो शर्त हो।
तर सुन्नुहोस् न, यो निर्मम र कठोर कदमको कुरा गर्दा लेखमा प्रयोग भएको भाषाबारे मेरो ध्यानाकर्षण भएको छ।
भाषिक प्रयोगको कुरा?
हो, लेखकले यो कठोर विधिको शासनको विरोध गर्नेहरूलाई त एकदमै कडा प्रहार गरेका छन्। धरानका मेयर हर्क साम्पाङलाई लक्षित गर्दै त्यहाँ विदेशी दलाल, बुद्धि नभएको र अझ उल्लुका पट्ठा वा हरिलट्ठक स्वाट जस्ता शब्दहरू प्रयोग भएका छन्।
हजुर, शब्दचयन निकै आक्रामक छ।
त्यही त, विरोध गर्ने जोगोहीलाई सार्वजनिक जग्गामा झोपडपट्टि राखेर हप्ता असुली गर्ने माफिया तन्त्रको संरक्षकको रूपमा मात्र चित्रण गरिएको छ। उनीहरूलाई उज्जवल भविष्य नचाहने यथास्थितिवादी भनिएको छ। के यो अलि अतिवादी दृष्टिकोण भएन र?
यसलाई विश्लेषण गर्दा हामीले के बुझ्नुपर्छ भने यो भाषिक आक्रमणता केवल रिस मात्र होइन, यो एउटा रणनीतिक भाष्य निर्माणको प्रयास हो क्या।
कसरी?
जब समाजमा ठूलो परिवर्तन वा डिस्रप्सन ल्याउन खोजिन्छ नि, तब मध्यमार्ग बिस्तारै हराउँछ। लेखकले समाजलाई दुई कित्तामा बाँड्न खोजेका छन्। एकातिर विकास र सुशासन चाहनेहरू र अर्कोतिर माफिया र विकास विरोधीहरू।
ए, भनेपछि आलोचकलाई सिधै भिलेन बनाउने रणनीति?
ठ्याक्कै। तर यसको खतरा के हो भने नि, यसले लोकतान्त्रिक संवादको ढोका बन्द गरिदिन्छ। यदि कसैले कानुनी प्रक्रिया वा मानवाधिकारको कुरा उठायो भने पनि उसलाई सिधै विकास विरोधीको ट्याग लाग्छ।
एकदम विचारणीय कुरा। अल्पकालमा यस्तो भाष्यले ताली त पाउला, तर दीर्घकालमा यसले समाजलाई ध्रुवीकृत पो गर्छ त।
हो, यही कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ।
अब काठमाडौँको कठोर प्रशासनिक शैली र उत्तर प्रदेशको चर्चा गरेपछि मलाई लाग्छ हामी यो विमर्शको सबैभन्दा ठूलो र महत्त्वपूर्ण उदाहरणतर्फ जानुपर्छ।
सिंगापुरको मोडल।
सामग्रीले सिंगापुरका संस्थापक ली कुवान युको पुस्तक फ्रम थर्ड वर्ल्ड टु फर्स्टको सारांशलाई यहाँ मज्जाले प्रस्तुत गरेको छ।
त्यो खण्ड एकदमै ज्ञानवर्धक छ।
मैले त्यो पढ्दा मलाई एउटा कुराले अचम्ममा पार्यो क्या।
के कुराले?
प्रधानमन्त्री बनेपछि ली कुवान युको पहिलो काम विमानस्थलदेखि प्रधानमन्त्री कार्यालयसम्मको बाटोलाई सौन्दर्यीकरण गर्नु थियो रे। मतलब एकातिर देशमा चरम गरिबी छ, खानेपानी समेत मलेसियाबाट ल्याउनुपर्छ, अनि प्रधानमन्त्री चाहिँ बाटोमा फूल र रुख रोप्दै हिँड्ने। यो त प्राथमिकता नै नमिलेको जस्तो सुनिन्छ नि।
बाहिरबाट हेर्दा पक्कै पनि त्यस्तै लाग्छ, तर यसको भित्री मनोविज्ञान बुझ्ने हो भने नि यो अर्थशास्त्रको मास्टर क्लास थियो क्या।
कसरी?
ली कुवान युलाई राम्ररी थाहा थियो कि सिंगापुरसँग बेच्नको लागि न तेल छ न सुन छ। उनीहरूसँग बेच्नको लागि एउटै मात्र कुरा थियो, त्यो हो विश्वास अर्थात् ट्रस्ट। जब विदेशी लगानीकर्ताहरू पहिलो पटक सिंगापुरको विमानस्थलमा ओर्लिन्थे र त्यहाँदेखि प्रधानमन्त्री कार्यालयसम्मको यात्रा गर्थे नि, त्यो सफा र व्यवस्थित सडकले उनीहरूको दिमागमा एउटा छाप छोड्थ्यो।
ए, भनेपछि त्यो एउटा विज्ञापन जस्तै थियो?
एकदम। सन्देश के थियो भने जुन देशको सरकारले आफ्नो सडक यति अनुशासित राख्न सक्छ, त्यो सरकारले हाम्रो लाखौं डलरको लगानी पनि पक्कै सुरक्षित राख्छ। यसलाई लेखकले अहिले काठमाडौँमा भइरहेको सौन्दर्यीकरणसँग सिधै जोडेका छन् क्या।
ओहो, क्या गजबको लजिक। एउटा लगानीकर्ताले मिटिङमा बस्नु अघि नै सडक हेरेर सरकारको क्षमता नापिसकेको हुँदो रहेछ।
हो नि। अनि सिंगापुरको सफलताको अर्को ठूलो कारण ली क्वान युको व्यवहारिकता अर्थात् प्राग्म्याटिजमलाई मानिएको छ।
हजुर, लेखमा पनि पश्चिमी उदार लोकतन्त्र वा समाजवाद जस्ता सिद्धान्तलाई त्यागेर जे काम गर्छ त्यही गर्ने नीति अपनाएको कुरा छ।
उहाँले कुनै पनि सैद्धान्तिक डोगमाको पछि लागेर समय खेर फाल्नु भएन। यसको सबैभन्दा राम्रो उदाहरण त उहाँले भ्रष्टाचार नियन्त्रण गर्न चालेका कदमहरू हुन् नि।
ए हो, त्यो सीपीआईबी भन्ने संस्था बनाएको कुरा?
हो, करप्ट प्र्याक्टिसेस इन्भेस्टिगेसन्स ब्युरो। त्यो यति शक्तिशाली थियो कि प्रधानमन्त्रीकै नातेदार वा उच्च मन्त्रीहरूलाई पनि सिधै पक्राउ गर्न सक्थ्यो। तर यो भन्दा पनि क्रान्तिकारी कदम उहाँको तलब नीति थियो नि।
मन्त्रीहरूलाई उच्च तलब दिने कुरा सुन्दा त हाम्रो जस्तो देशमा यो कुरा पच्ने गाह्रो हुन्छ क्या।
हो, पपुलिस्ट लाग्दैन सुन्दा।
हाम्रो बुझाइ त राजनीति भनेको समाजसेवा हो, त्याग हो भन्ने छ, अनि मन्त्रीलाई सीईओ सरह करोडौं तलब दिने कुरा त विवादित हुनुपर्ने होइन र?
सुन्दा त्यस्तै लाग्छ, तर ली क्वान युको तर्क एकदमै गणितीय थियो क्या। हेर्नुस्, यदि मन्त्री र निर्णयकर्ताहरूलाई थोरै तलब दिइन्छ भने दुईवटा कुरा हुन्छन्।
के के?
कि त उत्कृष्ट र बौद्धिक मानिसहरू राजनीतिमै आउँदैनन्, निजी क्षेत्रमै काम गर्छन्।
त्यो त हो।
के त उनीहरू राजनीतिमा आएर घुस खान्छन्। एउटा मन्त्री जसले अरबौं डलरको ठेक्का सदर गर्नुपर्छ, उसलाई मासिक थोरै तलब दिएर इमान्दार रहन्छ भन्ने सोच्नु मूर्खता हो भन्ने उहाँको बुझाइ थियो।
भनेपछि तलब धेरै दिएर भ्रष्टाचारको बाटो बन्द गरिदिएको।
ठ्याक्कै। नीति के बन्यो भने हामी तिमीलाई निजी क्षेत्रको जत्तिकै उच्च तलब दिन्छौँ, तर यदि एक रुपियाँ पनि भ्रष्टाचार गर्यो भने तिम्रो करियर सधैँका लागि समाप्त हुन्छ। मन्त्रीलाई धेरै तलब दिँदा राज्यको केही मिलियन डलर त खर्च भयो, तर त्यसले अरबौं डलरको चुहावट जोगियो नि त।
वाउ, सस्तो मन्त्रीले राज्यलाई सबैभन्दा महँगो पर्छ भन्ने कुरा कति व्यावहारिक छ है।
एकदमै। अनि लेखमा सिंगापुरको सामाजिक नीतिको पनि उत्तिकै गहिरो चर्चा छ है, विशेष गरी त्यो हाउसिङ र कोटा प्रणालीको कुरा।
हजुर, त्यो एचडिबी अन्तर्गत 80-90% जनतालाई सार्वजनिक आवासमा राखेको कुरा, अनि त्यसमा पनि जातीय एकीकरणको कोटा प्रणाली EIP लागू गरियो रे। यो कोटा प्रणालीले चाहिँ खासमा कसरी काम गर्थ्यो?
यो संयन्त्र बुझ्न एकदम जरुरी छ। सिंगापुर बहुजातीय देश हो, चिनिया, मलय र भारतीय मूलका मानिसहरू बस्छन्। सुरुवाती दिनमा त्यहाँ ठूला जातीय दङ्गा भएका थिए। यसलाई रोक्न सरकारले के नियम ल्यायो भने, मानव सरकारले एउटा अपार्टमेन्ट भवन बनायो। त्यहाँ नियम नै बनाइयो कि त्यो भवनमा निश्चित प्रतिशत चिनिया, निश्चित प्रतिशत मलय र निश्चित प्रतिशत भारतीय बस्नै पर्छ।
ओहो, भनेपछि एउटै जातिको मात्र टोल बन्नै नपाउने।
हो, कसैले आफ्नो फ्ल्याट बेच्न चाह्यो भने पनि कोटा मिलाएर मात्र बेच्न पाउने नियम बनाइयो। यसले गर्दा कुनै पनि जातिको घेट्टो बन्न पाएन। मानिसहरू एउटै लिफ्ट प्रयोग गर्न र सँगै बस्न बाध्य भए।
यसले त बिस्तारै एउटा साझा पहिचान नै निर्माण गर्यो होला नि।
एकदम। जब हरेक नागरिकको त्यो अपार्टमेन्ट र सहरमा लगानी हुन्छ, उनीहरू राज्यको स्टेक होल्डर बन्छन् क्या। आफ्नो घर भएको देशमा त कसैले पनि आगो लगाउन चाहँदैन नि।
सही कुरा। तर यति तहको नियन्त्रण कायम गर्न उनीहरूले कडा नियम पनि त बनाए नि होइन र? चुइङ्गम प्रतिबन्ध लगाउनेदेखि लिएर कोर्रा हान्ने र मृत्युदण्ड दिनेसम्मका कानुनहरू थिए त्यहाँ।
हो, अनुशासन कायम गर्न राज्य निर्मम थियो त्यहाँ पनि।
यति कुरा गरिसकेपछि मलाई यो लेखमा उल्लेख भएको सिंगापुरको सुरक्षा नीतिले सबैभन्दा बढी आकर्षित गर्यो।
त्यो विषालु झिँगे माछाको सिद्धान्त।
हजुर, पोइजनस श्रिम्पको सिद्धान्त। म हाम्रा श्रोताहरूलाई यो कुरा एउटा सानो रूपकबाट बुझाउने प्रयास गर्छु ल।
हुन्छ, भन्नुहोस् न।
मानौ सिंगापुर एउटा सानो तर असाध्यै इनोभेटिभ टेक स्टार्टअप हो, अनि उसको वरपर ठूला शक्तिशाली कर्पोरेट कम्पनीहरू छन् जसले जुनसुकै बेला त्यो स्टार्टअपलाई निल्न सक्छन्।
अब यो स्टार्टअपले आफूलाई कसरी बचाउने त? उसले आफ्नो बौद्धिक सम्पत्ति वा आइपीलाई यति जटिल र सुरक्षित बनाउँछ कि यदि ठूलो कम्पनीले निल्न खोज्यो भने त्यो विषाक्त पिलको कारण ठूलो कम्पनी आफै भित्रभित्रै तहसनहस हुन्छ।
एकदम सटिक उदाहरण।
सिङ्गापुरले ठ्याक्कै त्यही गर्यो क्या। आफूलाई यति बलियो र खतरनाक बनायो कि ठूला देशले आक्रमण गर्दा उसैलाई धेरै नोक्सान होस्।
हो नि, प्राविधिक रूपमा सेनालाई यति उन्नत बनायो कि छिमेकीहरूले जिस्काउने आँटै गरेनन्। तर नि हामीले यो सबै चमत्कारको चर्चा गरिरहँदा सिङ्गापुर मोडलका सम्झौताहरू, जसलाई ट्रेड अफ भनिन्छ नि, त्यसलाई बिर्स्न मिल्दैन है।
हजुर।
लेखमा पनि यसको सङ्केत छ।
कस्ता सम्झौताहरू?
द्रुत विकास र विधिको शासन प्राप्त गर्न त्यहाँका नागरिकले निकै ठूलो मूल्य चुकाएका छन् क्या। राजनीतिशास्त्रमा यसलाई नरम अधिनायकवाद वा सफ्ट अथोरिटेरियनिजम भनिन्छ।
ए, मतलब स्वतन्त्रता कटौतीको कुरा?
हो नि, विपक्षी दलहरूलाई फस्टाउन नदिने, प्रेस स्वतन्त्रता सीमित गर्ने र राज्यलाई खतरा महसुस भए बिना मुद्दा थुन्न सक्ने कानूनहरू त्यहाँ थिए। ली कुवान युको तर्क स्पष्ट थियो, बहुजातीय र स्रोत नभएको देशमा बेलगाम लोकतन्त्र दियो भने अराजकता आउँछ। विकासको लागि अनुशासन पहिलो शर्त हो।
भनेपछि आर्थिक समृद्धिको लागि नागरिकहरूले आफ्नो व्यक्तिगत र राजनीतिक स्वतन्त्रताको केही अंश राज्यलाई सुम्प्न तयार भए क्या?
ठ्याक्कै, त्यो एउटा सामाजिक सम्झौता थियो जसले परिणाम दियो।
अब हामी निष्कर्षतर्फ अघि बढौँ। आज हामीले काठमाडौँको डोजरदेखि युपीको परिवर्तन हुँदै सिङ्गापुरको कठोर जगसम्मको यात्रा तय गर्यौं।
हजुर।
यो पुरै स्रोत सामग्रीको सार निकाल्ने हो भने राष्ट्रिय प्रगतिको लागि आयातित राजनीतिक नाराभन्दा अनुशासित शासन, समान विधिको शासन र देखिने खालको डेलिभरी अपरिहार्य छ भन्ने दाबी हो, होइन त?
एकदम। र यो जानकारी आज किन यति महत्त्वपूर्ण छ भने नि, यसले विश्वभर र विशेष गरी विकासोन्मुख देशहरूमा राजनीतिक भाष्य कसरी फेरिँदैछ भन्ने देखाउँछ। मानिसहरू अब पुराना विचारधारात्मक बहसहरूबाट आजित भइसकेका छन्। उनीहरूलाई अब चरम व्यावहारिकता र प्रत्यक्ष परिणाम चाहिएको छ। आइडियोलोजीले पेट भरिँदैन भन्ने यथार्थ स्थापित हुँदैछ क्या।
सुन्दा आश लाग्दो पनि छ, तर डेलिभरीको नाममा राज्यको शक्ति केन्द्रीकृत हुने जोखिम पनि उत्तिकै छ है। हो, त्यो डर सधैँ रहन्छ।
अब आजको यो गहिरो विमर्शको अन्त्यमा आइपुगेका छौँ हामी। म हाम्रा श्रोताहरूका लागि एउटा सोचनीय प्रश्न छोड्न चाहन्छु।
हजुर, राख्नुहोस् न।
20औं शताब्दीमा सिङ्गापुरको सफलताको लागि त्यो नरम अधिनायकवाद र नागरिक स्वतन्त्रतामा गरिएको कटौतीले पक्कै काम गर्यो होला। तर आजको यो युगमा जहाँ जेन्जी प्रविधि र इन्टरनेट मार्फत विश्वव्यापी रूपमा जोडिएका छन्, के आजको यो स्वतन्त्र पुस्ताले त्यही आर्थिक प्रगतिको लागि आफ्नो व्यक्तिगत स्वतन्त्रता र अभिव्यक्ति खुम्च्याउन स्वीकार गर्ला त?
यो साँच्ची नै गहिरो प्रश्न हो।
हो नि, के भौतिक समृद्धिको लागि लोकतन्त्रको सम्झौता आजको डिजिटल युगमा सम्भव छ त? हाम्रा श्रोताहरूले सोच्नुपर्ने कुरा यही हो। यही प्रश्नका साथ हामी आजको यस गहिरो विमर्शबाट बिदा चाहन्छौँ। विचार गर्दै गर्नुहोला।